कसैको घमण्ड तोड्ने होइन, हाम्रो आफ्नो हो होइन।
घमण्ड तोड्न आवश्यक छैन है।
अब हाम्रो डिसिङ दादा चाहिँ फेरि हाम्रो, उहाँहरू चाहिँ फेरि हाम्रो एकदमै खतरा सपोर्टर हो, उहाँहरूलाई आफ्नो भन्न दिने, तर हामी चाहिँ हाम्रो लाइनमा हिँड्ने। हामी कसैको घमण्ड तोड्न भन्दाखेरि पनि हामी चाहिँ आफ्नो एउटा उद्देश्य पुरा गर्न आएको छौँ र हाम्रो उद्देश्य भनेको बृहत नेपाल बनाउने योजना हो। र अब यो योजना चाहिँ यो 2082बाट सुरु भएको छ। हाम्रो मिसन 84 भन्दा भन्दै मिसन 82 आएको छ र 84सम्ममा त हामीले देशलाई आधा उदी विकासको गतिमा दौडाइसकेका हुन्छौँ। त्यस कारणले अब सरिन तामाङ भनेको कोशी प्रदेशको एकदमै पपुलर फेस र राजनीतिमा नि एकदम दुःख गरेर इस्टाब्लिस भएको, सामाजिक अभियानबाट इस्टाब्लिस भएको एउटा पात्र र म सरिन दादासँग छु। हामीले सामाजिक अभियान गर्दा जहिले पनि मान्छेलाई पहिलो प्राथमिकतामा राखेका छौँ। हाम्रो उद्देश्य पहिला जुनसुकै काम गर्दा नि मान्छे बचाउने, ह्युमन बिङ हाम्रो पहिलो प्रायोरिटी थियो र अहिले पनि हामीले त्यो राजनीतिमा त्यो एउटा अभियन्ताको त्यो छविलाई हामीले सकाएका छैनौँ र तपाईँहरू हामीलाई विश्वास गर्नुहोस्। हिजोको दिनमा तपाईँहरूले चिनेको सरिन र ज्वाला आज प्रत्यक्ष रूपमा राजनीतिको मैदानमा छ। मैले समानुपातिकबाट दिएको छु। अब धेरैले तिमी समानुपातिकमा उठ, हिजोको दिनमा नि दादा के भन्थ्यो भने तँ वडा सदस्य जित्ने हैसियत नभए कि होइन, लु त लड भन्थे। अब आजै तिनै साथीहरू, मैले समानुपातिकमा पनि त म टिका लाएर गएको होइन नि दादा, आम 3 लाख मतदातालाई भोट दिएर खसारेको दोस्रो महिलामा पपुलर भोट ल्याएर आएको मान्छे हो।
हो, दिएर गएको।
टिका लगाएर काङ्ग्रेस एमाले सर्लक्क टिपेर राखे जस्तो होइन र प्रत्यक्ष रूपमै भए पनि जित्ने सम्भावना थियो। तर हाम्रा विभिन्न टेक्निकल कारणहरू हुन्छन्, पार्टीका आफ्ना आन्तरिक कुराहरू हुन्छन्। यहाँ कोही दुईजनाले बसेर त समानुपातिक किन बसे कि, त्यही हो कि टाउको काटेर दिँदा कानले बिजायो भन्ने जस्ता साथीहरू छन्। त्यस्तो कुरामा हामी लाग्दैनौँ। र अब हाम्रो के अरे हाम्रो सरिन दादा चाहिँ लामो समयदेखि अभियान हुँदै पहिलाको 2079को आम निर्वाचनमा पनि उहाँ थोरै झिनो मतले, त्यत्रो एउटा शक्तिशाली नेतासँग झिनो मतले उपविजेता, उहाँ हारेको होइन, उपविजेता हुनुभएको। यहाँ धेरै साथीहरूले अब कमेन्टहरू गर्नुभएको छ, सरिन जित्नुहुन्छ, जितको अग्रिम शुभकामना भन्नुभएको। अब हाम्रो दादालाई जिताउन लागि बुनु पनि आउनु।
धन्यवाद ज्वालाबुनुको ल ज्वालाबुनुको लाइभ अलिकति नेट स्लो भएर ल गेम पठाइदिनु, एक दुई गेम खेलौँ।
भन्नु त डिस्टर्ब फेरि गेम पठाउनु
यो गेम खेल्यो भने लाइभ आइडी फ्रिज हुँदो रहेछ क्या।
हो, तर मेरोमा यहाँ कोही पनि हुनुहुन्न जस्तो छ दादा।
होइन, त्यतिकै त्यो आइडी फ्रिज हुँदो रहेछ क्या। आइडी नभए एक दुई दिन लाइभ आएन भने त खत्तमै हुँदो रहेछ क्या। त्यो नहोस्, नभए पनि यो नर्मल
दिलभूषण पाठकले भन्दै थिए, सुन्नु न, दिलभूषण पाठकले भन्दै थिए समानुपातिक लिस्टमा तपाईँको नाम विवादित छ अरे, सरकारी कागज किर्ते गरेको। यस्ता छन् यो देशका पत्रकारहरू। मैले त्यो झुटो मुद्दा लगाएको मैले 2 वर्ष अगाडि नै सफाइ पाइसकेको कुरा यिनीहरूले बुझेनछन् र अब यहाँ विवादित भन्दैछन्। यस्ता छन्,
त्यो कुरा त सबै पाइसक्यो त यार, त्यो पुरानो त्यो सबै पाइसकेको कुरालाई के कोटा हिँड्ने होला नि।
यस्ता सफाइ पाएको 2 वर्ष भइसकिसक्यो होइन,
वैद्यकीय अचम्म लागेर आउँछ।
सफाइ पाइसकेको 2 वर्ष भइसकेको छ।
अब झुटो कागजकै पछि लाग्ने हो भने त धेरैको कुराहरू निस्किन्छन्, अहिले नलिए पछि निस्किन्छ।
अब यिनी हो त
त्यसले गर्दाखेरि चाहिँ अब सबै पाइसकेको कुराहरूलाई कोटाइराख्नु चाहिँ उचित हुन्छ जस्तो मलाई लाग्दैन है।
होइन, दुनियाँलाई थाहा छ, यिनीहरू त निकाल्ने त त्यही हो यिनीहरूले। अब त्यो मुद्दा खेपिराखेर, म मुद्दामा झुन्डिराखेर म चाहिँ मुद्दामा अर्को स्टेजमा पुऱ्याएको भए पो हो त। झुटो मुद्दा लगाएर कसरी फसाउने भनेर यिनीहरूको प्लान थियो। रवि दाईलाई जस्तै मलाई फसाउने प्लान थियो। मैले सफाइ पाइसकेँ, तिनीहरू गुवा गुवा रोएर के हुन्छ। र दिलभूषण पाठकलाई नै एउटा कुरा हेक्का हुनुपर्छ, हिल्टन होटलको विषयमा दिलभूषण पाठकलाई पक्रिने हुँदा सबैभन्दा पहिला स्टेटस लेख्ने व्यक्ति म हो होइन। दिलभूषण पाठकसँग पनि त्यसो भए त फोनमा कुरा गरेर हुन्छ कि तिनलाई कठघरामा लिएर आएर हुन्छ कि त्यो प्रश्न सोध्न पर्यो नि त होइन। कुरा त्यसो छ दादा, यहाँ यस्ता यस्ता मान्छे छन्। त्यस कारणले यहाँ कसैको कुरा नसुन्नु साथीहरू, विवादित बनाउने, मान्छेको चरित्र हत्या गर्ने होइन, गएको कुरा गर्छन् किन होला यी झोलेहरू हुन् त। अब छक्किहाल्यो नि साथी, के गर्ने, त्यस्तो छ है गाइज। ल त अब म धेरै भएको थियो गेममा नआएको, साथीहरूले सपोर्ट गरे है, उता दादा छ, साथीहरू जाउँ जाउँ है त।
अनि हामीलाई तिनीहरू लाइभ बस्ने यताउता गर्ने टिकटके नेता फेसबुके नेता भन्थे, आज जसले गाली गर्यो तिनीहरू सबैजना टिकटकमा आएको अवस्था छ होइन।
टिकटक त एकदमै ऊ हो नि त, टिकटक भनेको त सामाजिक सञ्जालबाटै हामीले टिकटकबाटै चाहिँ सामाजिक सञ्जालबाटै हामीले चाहिँ आफ्नो प्रचार प्रसार राख्ने हो।
Thank you.
एउटा सबै भएर कमेन्ट गर्ने, एउटा सबै भएर आफ्नो प्रचार प्रसार गर्न त पाइयो नि। यसमा यो र त्यो भनेर आज त्यही टिकटकले हामीलाई
दादा एभ्रिडे दादा हो त। अनि मैले अस्ति पनि भनेको जस्तो टिकटकमा आएर यो प्लेटफर्मलाई दुरुपयोग पो नगर्नु त। हामी जस्तो समाजको लागि लडेको खटेको हिँडेको मान्छेहरूलाई तपाईँहरूले सपोर्ट गर्नुभयो भने हामीलाई हिँड्नै पैसा हुन्छ, गाडी चढ्नुपर्छ, 77 जिल्लामा घुम्नुपर्छ।
होइन, त्यो भन्दा पनि यस्तो छ भन्नु,
हामी चोरसँग मिल्दैनौँ, बिचौलियासँग मिल्दैनौँ, ठगसँग मिल्दैनौँ।
यस्तो छ भन्नु, त्यो भन्दा पनि सामाजिक सञ्जालबाट चाहिँ सामाजिक सञ्जाललाई चाहिँ हामीले सही तरिकाले सदुपयोग गर्नुपर्छ, सही सही तरिकाले आफ्नो प्रचार प्रसारहरू गर्नुपर्छ, पाउनुपर्छ हामीले।
Thank you so much guys, double सबैजनाले।
त्यसले गर्दाखेरि साथीहरू सबैजनाले चाहिँ यसमा म लाइभ आउनु कारण चाहिँ त्यति हो, घन्टीको लागि चाहिँ यसपालि सबैले सपोर्ट गरौँ, बहुमतको सरकार ल्याउन लागि साथ दिउँ, दुईटा मत घन्टीमा दिउँ, त्यति मात्रै हो, अरू मेरो त उद्देश्य केही पनि छैन है साथीहरू।
हो एकदमै हो दादा, एकदमै हो। अनि त्यसपछि अब के हो भन्दा हामीले अब सञ्जाल यो हेर त घरभित्रको मन्त्री किर्ते गर्नेको कुरो ठुलो, यी सबै काङ्ग्रेस एमालेका झोलेहरू हुन् कि यिनीहरू काङ्ग्रेस एमालेका झोले। काङ्ग्रेस एमालेका झोलेहरूलाई धेरै गाह्रो भएको छ। भोलि हामी राज्य सत्तामा पुग्यौँ भने त यिनीहरूका त सबै खाएका त हामी निकाल्छौँ। हिजो पो रवि दाई एक्लै हुनुभयो त व्यथितिको विरुद्ध बोल्न, आज त हामी छौँ त यहाँ। अनि यिनीहरूलाई त कसरी हुन्छ, किन हुन्छ, यिनीहरूलाई त ऊ बिचरा रवि दाईलाई किन ठग भन्छ जताततै अरे अर्जुन चामलिङ। अब यिनीहरू अब थाहा पाइहाल्नुभयो दादा कस्तो तरिकाले साइकोलोजिकल ब्ल्याकमेलिङ गर्ने। रवि सहकारी पैसा चोर झोले यी यस्तो गरिदिन्छन्, यस्तो छ। अनि मलाई ऊ यहाँ आयो गणेश कार्की, यस्ता यस्ता छन् यिनीहरू सबैजनालाई ब्लक हानिदिने हो मैले त, सिधै कुरा, कामै छैन। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद।
त्यतातिर नपढौँ न, त्यो त अर्का कमेन्ट नपढ्ने, म त नपढिकन म्युट हानिदिने है सकिएको। पढ्नु भएन।
हो त दादा। अनि हजुरको त्यो एकजना
अनि कहिले फर्किनुहुन्छ तपाईँ आसामबाट?
म अब एक दुई दिन छ दादा, अझै समय एक दुई दिन यहाँ मेरो काम छ, अनि काम सकेर म फर्किहाल्छु। बालेन लुसिफर भन्दा ए मलाई म कमेन्टको पछि त लागिदिन सक्ने।
ल है, तपाईँहरू आसाममा साथीहरूको लागि चाहिँ, प्रत्यक्ष उठ्ने साथीहरूको लागि चाहिँ यसरी व्यापक चुनावी प्रचार प्रसारमा सपोर्ट गर्नुहोस् है।
ओ ओ
भुइँको साथीहरूसँगलाई सपोर्ट गरेन भने भोलि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू सबैजना तपाईँहरूसँग भएका चाहिँ साथीहरू सबैलाई चाहिँ अब यो एउटा जनचेतना जगाउनु पर्ने हुन्छ। तपाईँहरूले सबैले सपोर्ट गरिदिनु होला भनेर चाहिँ मैले भन्न चाहेँ।
ओ हुन्छ हुन्छ, हस् हस्, ल एकदम धेरै धेरै धन्यवाद।
चुनावीको क्रममा अब आसामतिर अलिकति गाह्रो हुन्छ, असहज हुन्छ र सामाजिक सञ्जालबाट सबैलाई एउटा चेतना जगाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू त्यहाँ पुगेको बेला चाहिँ सबैलाई चाहिँ उ गर्नु होला भनेर चाहिँ मैले
हो त दादा, हो त।
तपाईँले गर्नु होला। यस्तो फेक आइडीहरूलाई सरी फेक आइडी चलाएर कमेन्ट गर्छ है भाइ।
अनि दादा, अनि
हजुर हजुर,
झोलेका कमेन्ट इग्नोर गर्नुहोस्, झोलेहरूका कमेन्ट इग्नोर गर्नुहोस् भन्नुभएको छ। मान्छेहरूले चिनिसक्नु भएको छ क्या दादा, यो को कस्तो को कस्तो भन्ने मान्छेले राम्रोसँग चिनिसकेको छ। अनि के छ त दादा, अनि चुनाव अब जित्ने के छ रणनीति भन्नुहुन्छ? ल अब हाम्रो दादा प्रत्यक्ष रूपमा उठ्नु भएको छ, रणनीति त्यही हो, भ्रष्टाचार विरुद्ध, व्यथिति विरुद्ध, कुशासन विरुद्ध हामी सुशासनको नारा लिएर आएका छौँ।
म यस्तो गर्दैछु भनेर पब्लिकमा आएर भन्नु मेरो रणनीतिहरू पब्लिकमा आएर भन्यो भने त मैले चुनाव जित्छु त होइन, चुनाव जित्छु त।
हाम्रो सबैभन्दा ठुलो रणनीति त्यही हो। सरकारले चोरिहाल्छ नि। हो त।
म पनि अलिअलि बाटो भएको छु कि।
होइन, रणनीति भन्ने कुरा पनि सुनाउँदै हिँड्ने हो र त्यो त अप्लाई गर्ने कुरा हो कि व्यवहारमा।
अनि म त्यो कुराहरू मैले भन्नु पर्दैन, म पनि बाटो भएको छु कि, त्यही भएर म कहाँ सुनाउँछु त है, सुनाउँदिनँ नि त।
भर्क
पहिला पहिला अलिअलि बाटो भएको थियो।
केपी खनाल बने रासोपाको सबैभन्दा कान्छो केन्द्रीय सदस्य अरे, ल बधाई छ। जसले नराम्रो कमेन्ट गर्छ उसको म काल गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद अरे। Thank you so much Laxman sir.
ल ल।
त्यस्तै छ दादा, त्यस्तै छ कुराकानी। अनि खोइ त हजुरको राम गुरुङ कहाँ जानुभयो दादा आजभोलि? हराउनु भयो त?
खै राम होइन होइन, मैले म्यासेज पनि गरेको होइन, उहाँ आउनु नआउनु त्यो आफ्नो ठाउँमा छ, तर मैले अस्ति नै म्यासेज गरेको थियो राम दाईलाई, कहाँ हुनुहुन्छ दाई, तपाईँ हराउनु भयो, सन्चो त हुनुहुन्छ नि भनेर मैले म्यासेज पनि गरेको थिएँ।
ए अँ, ए अँ, के भन्नुहुन्छ?
खै अब कता हुनुहुन्छ थाहा भएन।
ए
ल यहाँहरू सबैजनालाई म एउटै अनुरोध गर्न चाहन्छु, तपाईँहरू जहाँ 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 हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने विदेशमा, नेपालमा हुनुहुन्छ भने नेपालमा, अबको चाहिँ तपाईँहरू सबैजनाले मत दिने भनेको चाहिँ घन्टीमा समानुपातिक र प्रत्यक्षको दुई मत घन्टीमा दिनुहुन म अनुरोध गर्न चाहन्छु है। अब चाहिँ दायाँ बायाँ इधर उधर काहीँ नलागिकन चाहिँ घन्टीमा यहाँहरूले काम गर्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ।
यस,
तपाईँले दायाँ बायाँ सोच्दै गर्दाखेरि सबैभन्दा पहिला तपाईँको छोराछोरी अथवा नाता नातिनीको अनुहार हेर्नुहोला। भोलिको दिनमा तपाईँ एक्लै चाहिँ छोराछोरी बिना एक्लै बस्नुपर्ने हुन्छ। त्यो कलिला नालाबाला नानीहरू घरमा चिया पकाएर खान नसक्ने छोराछोरीहरू विदेशमा गएर अर्काको रात दिन टर्चर सहेर भाँडा मोल्नुपर्ने हुन्छ। कहाँ कहाँ के के काम विदेशमा जस्तो आइलागे त्यस्तै काम गर्नुपर्ने हुन्छ। त्यो अवस्था आउन दिनु हुँदैन अबको 5-10 वर्षको अवस्थामा भन्नको खातिर तपाईँहरूले पनि सोच्नुपर्ने हुन्छ, सकारात्मक बन्नुपर्ने हुन्छ। सधैँ एउटै अब त्यही पुरानै तरिकाले चाहिँ लहलैमा लागेर तपाईँहरूको अमूल्य अमूल्य मत फेरि तिनै चाहिँ तिनैहरूलाई फेरि जिताउन थाल्यो भने त तपाईँहरू त भयो, तपाईँहरू मात्रै होइन, तपाईँले गर्दाखेरि सिङ्गो नेपालको नेपाली समाजलाई चाहिँ अब भनौँ न चाहिँ एक्लो एक्लो परिवार बिना, छोराछोरी सन्तान बिना बनाउनु हुनेछ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको मतले गर्दाखेरि, तपाईँहरूको अमूल्य मतले राम्रा मान्छे जित्नुपर्छ, जिताउनु हुन पनि म अनुरोध गर्न चाहन्छु। जित्नुपर्ने मान्छेलाई नजिताएर नजित्नुपर्ने मान्छेलाई जितायो भने भोलि ठुलो धोका पाउँछ। जस्तो हाम्रै यहाँ सुनसरी क्षेत्र नम्बर 1 मा पनि तपाईँको अब जित्नुपर्ने मान्छे यहाँ, नजित्ने पर्नुपर्ने मान्छे जितेर गइदियो, सबै पस्ताइरहेका छन्।
एकदमै।
3 वर्ष 4 वर्ष के गरे, केही पनि गरेन है।
हो त, के गर्यो खै त, खै त।
त्यो भएकोले गर्दाखेरि त्यस्तो अवस्था नआइदियोस् क्या साथीहरू, पछुताएर बस्नु। हो।
सरिन तामाङले त चुनाव नजिते पनि जनताको मन जितेको छ। त्यहाँ हरेक दुखी गरिबलाई अहिले पनि अप्ठ्यारो पर्दा सरिन तामाङकोमा जान्छन्, अभियान चलाएको छ दुनियाँभरि गरेको। तर दादा एउटा कुरा, हेमराज थापालाई पार्टीले नल्याउनु चाहिँ ठुलो अन्याय हो है दादा, फेरि एकदम। किन भन्नु न, त्यो
यस्तो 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 कस्तो हो, पार्टीले नल्याउनु भन्ने पनि होइन। म बिहा गर्ने मान्छे म हो नि त, बिहा गर्ने मान्छेले म इच्छा राख्नु परेन फल्ना केटीसँग बिहा गर्छु भनेर।
होइन दादा, धेरैचोटि हेमराजले
सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न।
धेरैचोटि इच्छा गरेको हो। अनि हेमराजलाई पहिला पार्टीका बेलामा पनि त्यतिखेर मुकुल महामन्त्री हुँदाखेरि पनि हेमराजलाई लग्यो, इग्नोर गरे क्या।
इच्छा
जस त्यतिको मान्छेलाई पार्टीले बोलाएर लानुपर्छ क्या दादा, त्यतिको मान्छेलाई।
पार्टीले बोलाएर लानुपर्छ, तर अब यस्तो क्या, होइन होइन,
किनभने म भनिदिन्छु है दादा।
उहाँले आउँछु आउँछु भनेर पार्टीले बोलाएर लानुपर्छ, तर उहाँले इच्छा गरेको कुराहरू उहाँले अहिलेसम्म मैले सुनेकै छैन म राजसभामा आउँछु, म जस्तो कि अजयजीले म राजसभामा जान्छु भनेर एक्लै आइदियो होइन राजसभामा।
अनि यस्तो
र अजयजीले म आउँछु भनेर आयो। अब सागर ढकाल आफै आउँदैछन्, आफै आउँदैछ त, एक्लै आएको हो नि त बा, होइन एक्लै आएको हो नि त। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ आफ्नो इच्छा पनि व्यक्त गर्नुपर्ने हुन्छ के। अनि हामीलाई थाहै हुँदैन, अनि पार्टीलाई सायद चाहिँ थाहै नभएको र पनि थाहा नभएको पनि हुनसक्छ। त्यो भएकोले गर्दाखेरि यो पार्टी यसमा चाहिँ अब कतिपय अवस्थामा कस्तो हुन्छ भने आउनु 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 भन्दै गर्दाखेरि भोलि गएर चाहिँ उनीहरूले बोलाएर गएको हो म भनेर भन्न पनि सक्ने अवस्था रहन्छ क्या। ए रात दिन फोन गरेर आइज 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 भने त्यही भएर पार्टी प्रवेश गरेको भनेर त्यस्तो कुरा पनि हुनसक्छ।
हो होइन यस्तो। अब यस्तो छ, के अरे के छ भने जस्तो हेमराज थापा र सोम शर्मालाई चाहिँ ल्याउनु पर्छ, किनभने अहिले केही केही योगदान नभएका केही साथीहरू पनि सेन्ट्रल कमिटीमा आउनु भएको छ। तपाईँ हामी एकदम हक्की स्वभावको मान्छे हो होइन। हेमराज र सोम शर्मालाई ल्यायो भने चाहिँ पार्टीलाई कहीँ पनि घाटा हुँदैन, किनभने उहाँहरूले हरेक अप्ठ्यारो परिस्थितिमा लड्नु भएको छ के।
तपाईँहरू केन्द्रीय कमिटीमा हुनुहुन्छ भन्नु न, कुरा राख्नुहोस्। म त कार्यवाहक सभापति, म त कार्यवाहक सभापतिको त खासै त्यति महत्त्व पनि नहुँदो रहेछ भन्ने कुरा म त बुझ्दैछु होइन। म त बल जफतीले बोलिरहेको छु, जितेरै बोलेको रहेछु म त भनेर बुझ्दैछु क्या है।
हो नि दादा, हजुर त।
कार्यवाहक भनेको त सभापतिको विकल्पमा सभापतिको सभापति पछि चाहिँ कार्यवाहक हुन्छ होइन। खासै त्यति अथोरिटी पनि नहुँदो रहेछ, विधानले पनि हुँदैन।
हो त।
अनि म त बल जबरजस्ती पेलेरै बोलेको छु क्या, म त पेलेरै बोलिरहेको छु। आज पो यसो सम्झिन्छु होइन, ए म त अहिलेसम्म त पेलेरै बोली पो आएको रहेछु भन्ने जस्तो लाग्छ।
हो
तपाईँ केन्द्रीय समितिमा हुनुहुन्छ, तपाईँले कुरा राख्नुहोस्।
हजुरले
यस्तो मान्छेहरू चाहिँ युवाहरूलाई ल्याउनुपर्छ भनेर तपाईँले कुरा राख्नुहोस् होइन, राम्रो हो, कुरा राखेको राम्रो।
हो त। हो
अब पार्टीको कुराहरू चाहिँ अब आन्तरिक कुराहरू हामीले धेरै अब लाइभहरूमा गर्नु मिल्दैन।
हो त, हो त।
अब यस्ता कुराहरूलाई अब पार्टीमा तपाईँले कुरा राख्नुपर्छ है, म भन्न चाहेँ।
अब यस्तो छ, हामीले इमान्दार साथीहरू, देशको लागि खट्ने साथीहरू सबैलाई समेटेर लाने हो। बालेनलाई समेटिसकिएको छ, कुलमान घिसिङलाई समेटिसकेको छ। अब देश त अगाडि बढ्छ दादा।
अब काङ्ग्रेस एमालेहरूलाई पो गाह्रो भयो त, उनीहरू गठबन्धन गर्न लागिसके हामी मिल्यौँ भनेर। ठिकै छ, भिडौँ न चुनावमा, बाहिर आउँ, कति जनताले के के गर्दा रहेछन्, जनताको हातमा छ सबै कुरा। अस्ति पोखराको त्यो थामी नसक्नु भिड देखेर पनि साथीहरूलाई रिङ्गटा लागेको अवस्था छ होइन, परिवर्तनको बाटो हिँडिसकेको छौँ।
हो, रेड त लागिसक्यो नि अब।
केन्द्रीय सदस्य आज पनि थपिए।
त्यो छ, त्यसले गर्दाखेरि ल अब यो अन्तिम खेलौँ है।
आज 33 जना थपिएको।
अब अलिकति मेरो आइडी चाहिँ अलिकति त्यो भयो कि ग्रो अप भयो कि आइडी नै यहाँनिर ब्रोक हुने बेला भइसक्यो।
दादा। हुन्छ, गफ धेरै बसी सरे गफ। गफ त अब गर्ने त हो नि ब्रदर, गफै गर्दा के जान्छ, हामीले नहुने गफ।
जय माटो हो भाइ, जय माटो।
हामीले काम हामीले ल साथीहरू अलि राम्रोसँग खेलौँ न हौ, लास्ट म्याच हो हाम्रो। खै त यहाँ रमाइलै भएन, साथीहरू आउनु भएन। खुकुरी प्रहार केटी फार आउनु, कृष्ण थापाजी आउनु।
म खोइ थाहै छैन हौ मलाई आछामतिर, मेरो आफ्नैतिर थाहा छैन। मैले त कोसीको हेर्ने हो नि, म आछामतिर त मलाई थाहै हुँदैन त। सबै देशैभरिको मैले थाहा भयो भने त गाह्रो हुन्छ नि।
आसाममा म छु दादा।
आछामतिर त ज्वाला बुन्नुहुन्छ, उहाँलाई थाहा छ।
कुरा म छु, यहाँ छु। यहाँको वस्तुस्थितिको विषयमा मैले सबै ग्राउन्ड लेभलबाट अहिले अध्ययन गरिराखेको छु, चिन्ता नगर्नु साथी।
आछामतिर चाहिँ अब हजुर जय घन्टीहरू, जय घन्टी हजुर। आछामतिर चाहिँ ज्वाला बहिनीलाई थाहा हुन्छ, मलाई खासै त्यति थाहा हुँदैन, त्यति धेरै थाहा हुँदैन आछामतिर चाहिँ। अब भनौँ न आफ्नो प्रदेश बाहेक अन्य ठाउँमा चाहिँ थाहा हुँदैन। आफ्नै ठाउँमा त यहाँ कति कुराहरू खोटाङबाट पनि तयार हुँदैछ,
एकदम एकदम देशैभरिबाट तयार हुँदैछौँ हामीहरू।
खोटाङमा पनि तयार हुँदैछ है। एउटै कमेन्ट चाहिँ उ त्यो नगर्नु न ल, कपी नगर्नुहोस् क्या, मैले भन्दैछु त। खोटाङबाट पनि तयार हुँदैछ। ओखलढुङ्गामा त लगभग स्योरै भइसक्यो होइन, ओखलढुङ्गामा। अनि उसमा पनि पाँचथरमा पनि अब लगभग तयार भइसकेको अवस्था छ। अनि हाम्रो सङ्खुवासभामा पनि खतरा क्यान्डिडेट आइरहेको छ।
हो।
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ जस क्यान्डिडेट राम्रो आउँदैछन्, टेन्सन नगर्नुहोस्।
Thank you आश्रितजी, thank you so much सबैजना साथीहरूलाई साथ सपोर्टको लागि धन्यवाद छ साथीहरू। म्याचमा खोइ त अरू साथीहरू आउनु भएन, हाम्रो शान्ति ढुङ्गाना पनि आउनुभयो। यसो अलि राम्रोसँग खेलौँ न हौ साथीहरू, भर्खर यहाँ सरिन दादा र म आएका छौँ। अछामको सबै ठिक छ विवेक शाहजी, विवेक के छ हालखबर तपाईँको? अछामको राम्रो छ।
हो, कास्की पुरै राम्रो भएको छन्।
एकदम ठिक छ। पूर्वतिर राजा मान्छ कि नै भन्नुभएको छ। अब यो नहुने कुरातिर बहसै नसोच्याउँ साथीहरू, हामी देश बनाउन हिँडेको, कोही विशेष व्यक्तिलाई राजा बनाउन हामी हिँडेकै होइन। सरी टु से this, अब यस्तो क्वेसनहरू नगर्नु ल।
जनताको छोराछोरी राजा बन्या हो, जनताको छोराछोरी राजा बन्या हो, व्यक्ति राजा बन्या होइन।
विवेक शाहले को छ त अछाममा उम्मेदवार भन्नुभएको छ।
बनाउने
अब हामी खोज्दैछौँ, राम्रो उम्मेदवारलाई खोजिराखेका छौँ अछामबाट।
आउँदै हुनुहुन्छ, तयार हुँदैछन् सबैजना है। सबैले टाटअप गरौँ है, फलो गरिदिनु होला।
बझाङ बाजुरातिर
निश्चलता 3 होइन 2 होला उहाँको त।
बझाङ बाजुरातिर एकदम राम्रो छ। आमा रेखा दिजु नमस्ते, जय घन्टी।
हजुर, राम्रो कहिले थाहा हुँदैन।
हाम्रो रेखा दिजुलाई कति धेरै दिन भएको थियो नदेखेको, के छ हालखबर? म यतिखेर सुदूरपश्चिम अछाममा आइपुगेको छु अनि धेरै
सरोज किराँतजी, एउटा किराँतले भनेर हुन्छ र भने, सरोज किराँतजी एउटा तपाईँले भनेर हुन्छ र रासोपाको उम्मेदवार नउठाउनु भनेर? हत्तेरिका, रुन्चे कमेन्ट नगर्नु न हौ नि। एकदम राम्रो छ उदयपुरको माहौल, एकदमै राम्रो छ, राम्रो छ, राम्रो छ, राम्रो छ है साथीहरू।
एकदम
ल म अब यतिमै बिट मारे बुनु है त।
दादा तिनटा तिनटा मात्र खेल्न हुन्न, एउटा लास्ट खेलेर जानु ल, चारवटा खेल्न पर्छ।
हो र? ल
तिनटा मात्रै छोड्न हुन्न नि हजुर र म दुईजना। अब लास्ट वान खेल्छौँ दादा र म, त्यसपछि म पनि डिस्कनेक्ट गरेर सुत्छु। बझाङ बाजुरातिर एकदम राम्रो छ। अब हाम्रो सरिन दादालाई जिताउनको लागि चाहिँ हाम्रो कोशी प्रदेशबाट धेरै साथीले मेरो लाइभ हेर्दै हुनुहुँदो रहेछ। Thank you so much Laxman sir, धेरै धेरै धन्यवाद छ। दिज्यू पनि आउनुभएछ, रेखा दिज्यू। 160 जना साथीहरू हेर्दै हुनुहुन्छ लाइभ। कपिलवास्तुमा रासोपाले चासो नराखेको हो त, सुनसान छ रे त भन्नुभएको छ हाम्रो भोजराजजीले। म अछाममा छु। सरिन दादालाई जिताउनुपर्छ। सही हो, सही हो। सरिन दादा
सबैतिर हुँदैछ, सबैतिर हुँदैछ।
त अब हाम्रो खतरा।
कसले भन्न हाने मलाई मार्छु है तपाईँहरूलाई म।
यो घनाने को हँ मलाई? अम्बो।
साथीहरू ट्रिपलमा प्ले गरौँ है सबैजना मिलेर। दादाको अहिले एकजना दादाको राम गुरुङ आउनुभयो भने त हाम्रो भागाभाग हुन्छ।
राम दाइ हुनुहुन्न अहिले। केही छैन, केही छैन, मेरो आइडी यसो चलायमान हुने
राम दादालाई बोलाएर आउनु न। खुकुरी प्रहार केटी फरार। दादा एभ्री डे हजुर बेलुका 8 बजेबाट लाइभ आउनुपर्छ, आउनुहोस् है। केसन पौडेलजी फेरि पनि तपाईँ सुर्खेत हुनुहुन्थ्यो भन्नुभएको छ, म सुर्खेतबाट यता अछाममा आइसकेको छु। अब दादा र म त एकदम ओपन स्वभावको मान्छे हो। हिजो पनि नरेश सरिन दादा हाम्रो कोशी प्रदेशको सभापति। नरेश हो। जय घन्टी केसन। राज अब Rabi is best hero of Nepal. Yes दिज्यू रविलाई। अनि कस्तो छ हाम्रो डिसी फ्यामिली? दिज्यूको स्वास्थ्य ठिक छ नि अहिले त? ला फाइभवटा ज्वाला दिदी हजुरलाई निमन्त्रणा गरेको छु है, हाम्रो कार्यक्रम म्यासेज हाल्नु होला। दिपक कहाँको हो? मैले हजुरलाई फलो ब्याक गरेको छु, तपाईँ मलाई टिकटकमा मेसेज पठाउनु ल। Thank you so much साथीहरू, 5वटा रोज चाहियो। अब यहाँ फेरि यही नेता हुने भए पनि रोज मागे भन्छन्, हामी त भए पनि जनतासँग जोडिने कुरा हो यो। जनतासँग जोडिने कुरामा कसैले प्रश्न गर्न पर्ने कारणै म देख्दिनँ। Thank you so much sir. ल साथीहरू दुईटा रोज पुगेन, हानौँ त ढ्याङका ढ्याङ। Thank you so much Deepak. Guys दुईटा सेकेन्ड बाँकी, 16 सेकेन्ड बाँकी, गाह्रो हुन्छ। अब एउटा आउनु त लकी। यस पुरा गाह्रो छ हौ यहाँ हामीलाई पनि। अब यो हाम्रो लास्ट म्याच हो दादाको र मेरो, हामी छुट्टिन्छौँ। Thank you so much बिन्दास। केसनजी हुनुहुन्छ यहाँनिर। पाल्पातिर सुस्ताएको छैन रिता म्याम, बिस्तारै हुन्छ। गाइस सबैजना डबलमा झ्याम्का झ्याम प्ले गरौँ है त। अब हाम्रो दत्त सर एकदम धन्यवाद छ अघि नैदेखि हामीले दिज्यू आउनु छ।
दुई चार दिन लाइभ आएन
Thank you guys, every day आउनुपर्छ हजुर र म अरूसँग
म लाइभ त्यो टिकटक आइडी फ्रिज हुँदो रहेछ कि, त्यही भएर मात्रै हो। म त गालामा हात लगाएर बस्ने हो। ट्याप ट्याप गरिदिनुहोस्, फलो गरिदिनुहोस्, त्यति मात्रै, अरू केही गर्न पर्दैन है। मलाई गेम जित्नु हार्नुसँग सरोकारै छैन।
मैले जित्नुपर्छ है साथीहरू, खेल खेलेपछि जित्ने हो नि।
नमस्कार नमस्कार यहाँ सबैजनालाई।
आउनुभयो।
फलो गर्नुहोस् ल, फलो गर्नुहोस्। यो सकिसकेपछि मैले के अरे आइडी के अरे गेम अफ गर्छु।
के अरे सरिन दाईलाई उदयपुर चौदण्डी गढी लास्ट भएको थियो भनेर सोध्नु। नेपालगञ्जतिर पनि एकदम राम्रो छ। बुस्टर कसले।